नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालको राजनीति यसै पनि संक्रमणकालीन अवस्थामा छ। त्यसमाथि अहिले एउटा सरकार ढलिसकेको अवस्था, अर्को गठन भइ नसकेको अवस्था छ। यस्तो तरल अवस्थामा विदेशी चलखेलका स्पष्ट बाछिटाहरूले नेपाली समाजलाई पनि तरंगित गरिरहेको छ। नेपालको भू राजनीतिक स्थितिले सधैँ नेपाल र नेपालको प्राकृतिक सम्पदामा विदेशीको बढी चासो रहँदै आएको छ। केही अवस्थामा यस्ता विषयहरू सामान्य लाग्छन्। अहिलेको अवस्थामा फेरि पनि नेपाली राजनीतिक दलहरू विदेशीको प्रभावमा परेको भन्ने विषयले धेरैको ध्यान तानेको छ। यो हेर्नुस्।
प्रधानमन्त्री केपी ओलीले संसदमा मन्तव्य टुङ्ग्याउँदै गर्दा केही महत्त्वपूर्ण प्रश्न गरे। ती रणनैतिक महत्त्वका थिए, जस्तो नेपाल आफैले बनाउने भनेको काठमाडौँ तराई फास्ट ट्र्याकको भविष्य के हुन्छ, तराईका प्रत्येक सदरमुकाममा बनाउने भनेको चक्रपथको भविष्य के हुन्छ, प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गको भविष्य के हुन्छ, यस्तै यस्तै प्रश्न।
नेपाल सरकारले आफै बनाउने गरी बजेट छुट्याएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको भविष्य के हुन्छ? मैले यहाँहरूलाई नेपाली जनता सबैले सुन्ने गरी यो प्रश्न राखेको छु, सुन्ने गरी जवाफ चाहिन्छ। हामीले प्रस्ताव गरेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल सेवा के गर्नुहुन्छ? आफै बनाउने गरी कार्यक्रम अगाडि सारिएको वर्षौंदेखि अलपत्र तराईको हुलाकी राजमार्ग 19 वर्ष हो अलपत्र छ, त्यसलाई फेरि पुरानै नियतिमा फर्काउनुहुन्छ कि अगाडि बढाउनुहुन्छ? 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने हाम्रा योजनाहरूलाई के गर्नुहुन्छ? यस वर्ष मात्रै तराईमा 20,000 विपन्नहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत घर आवास निर्माण गरेर सुम्पिने कार्यक्रम छ, त्यो कार्यक्रम के हुन्छ? एउटा हिन्दीमा गीत छ, भन्न सजिलो छ भन्ने। तराईमा ओझेल परेको विकासलाई उजागर गर्दै सुदृढ तराई निर्माण गर्न सिँचाइ, सदरमुकाममा हरेक सदरमुकाममा चक्रपथ निर्माण गर्ने, त्यसका निम्ति प्रारम्भिक तवरमा 50 करोड छुट्याइएको छ। एउटा सदरमुकाममा पनि चक्रपथ छैन। यस वर्षबाट बनाउन सुरु गरिँदैछ। के हुने हो ती चक्रपथहरूको, म सोध्न चाहन्छु।
ओलीले यी प्रश्न तेर्साएर भावी प्रधानमन्त्रीका रूपमा हेरिएका प्रचण्डलाई दोहोरो मार हानेका छन्। पहिलो, फास्ट ट्र्याक भारत आफै बनाउन चाहन्छ। भारतीय कूटनीतिज्ञले यसका लागि प्रचण्डको आवागमन पूर्व नै दिल्लीको ध्यान आकर्षण गरिसकेका छन्। नेपालका लागि भारतका पूर्व राजदूत राकेश सुदले पहिला भारतलाई बनाउन दिने भनिएको तर पछि ओलीका कारण कुरा फेरिएको भन्दै नयाँ सरकारले यसबारेमा पुनर्विचार गर्नुपर्ने आशयको लेख लेखेका छन्। दोस्रो, भारत प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गप्रति सकारात्मक छैन। यी दुई विषयमा भारतको विशेष चाख छ। ओलीले भारतका यी चाहनासँग प्रचण्डले सम्झौता गर्न सक्नेछन् भन्ने संकेत प्रश्न मार्फत गरिदिएका छन्। प्रचण्डले भारतको दबाव झेल्दै यी कामलाई पूर्ववत रूपमा निरन्तरता दिए पनि जस भने ओलीले नै पाउनेछन्। ओलीले काम भए पनि जस आफ्नै भागमा पार्ने, काम नभए त झनै चर्चा बटुल्ने गरी विदा भएका छन्। प्रचण्डलाई भारतीय योजनामा प्रधानमन्त्री बनाउन लागि देखाउन एकथरी शक्ति नेपालमा सक्रिय छ। परिवेश हो कि जस्तो देखिने गरी विकसित भएको सन्दर्भमा भारतीय संचार माध्यममा प्रकाशित सामग्रीले झनै घिउ तेल थपेको देखिन्छ। हिन्दुस्तान टाइम्समा नेपाली पत्रकार प्रशान्त झाले सनसनीपूर्ण रिपोर्ट लेखेका छन्, जसमा भारतले मार्ने योजना बनाएको डकुमेन्ट प्रचण्डले फेला पारेपछि प्रचण्डले भारतीय कूटनीतिज्ञसँग सो बारेमा बुझेको र प्रचण्डको जिज्ञासा दिल्ली पुर्याइएको उल्लेख छ। भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल प्रचण्डको जिज्ञासा सुनेपछि खित्का छोडेर हाँसेको प्रशान्त झाले लेखेका छन्।
झाले कूटनीतिज्ञ उद्धृत गरेर लेखे अनुसार नक्कली कुरा पत्याएर प्रचण्ड आत्तिएकोले डोभल हाँसेका थिए। हिन्दुस्तान टाइम्समा जनाइए अनुसार भारतीय कूटनीतिज्ञसँग प्रचण्डले भारतको ऋण ब्याजसहित तिर्ने जनाएका छन्। भारतीय संचार माध्यमले ओलीको अवरोहलाई दिल्लीको विजयका रूपमा अर्थ्याउँदा प्रचण्डको आरोह झनै आशंकायुक्त बनेको छ। प्रचण्डले टाइम्स अफ इन्डियामा दिएको अन्तर्वार्तालाई यस्तै यस्तै खबरले ओझेलमा पारेको छ। सो अन्तर्वार्तामा प्रचण्डले नेपाली जनताको फैसला अन्तिम हुने र नेपाली जनता आफ्नो फैसला आफै गर्न सक्षम रहेको स्पष्ट गरेका छन्। भारतका संचार माध्यमले आफू अनुकूल नेपालको राजनीतिलाई अर्थ्याउँदै गर्दा चीनले नेपालको राजनीतिक परिवर्तनप्रति सन्तुलित धारणा व्यक्त गरेको छ। चिनिया सरकारी संचार माध्यम सिन्वाका अनुसार सरकार परिवर्तन नेपालको आन्तरिक मामिला भएको चीनले प्रष्ट गरेको छ। उसले द्विपक्षीय सम्झौता र सहकार्यमा सरकार परिवर्तनले कुनै असर नगर्ने जनाएको छ। 9 महिना अघि प्रचण्डले सुशील कोइरालालाई बीपी कोइरालाको बाटो लिने कि मातृकाको बाटो लिने भन्दै औंला ठड्याएका थिए। उनले बाहिरी शक्तिले नेपालका दललाई अलग थलग गर्न लागेको र कांग्रेस त्यसको शिकार भएको भावपूर्ण तर आक्रामक अभिव्यक्ति दिएका थिए। अहिले उनको सो अभिव्यक्ति ओलीले प्रचण्डप्रति तेर्साइदिएका छन्। भारतले ठूलादेखि साना कुरामा चासो राख्ने गर्दछ। प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुने बेलामा डीएसपीको सरुवादेखि युटीएलको महसुल छुट गराउने सम्मका विषयमा भारतले दबाब दिने गरेको उनी आफैले सार्वजनिक गरिसकेको विषय हो। उनले आफूले भारतको इच्छा पूरा नगरेकै कारण सत्ताबाट बाहिरिने स्थिति आएको बताएका थिए। यसपटक उनी ठूलो दलको बुई चढेर प्रधानमन्त्री हुँदैछन्। कति दबाब झेल्नुपर्ने हो यकिन छैन। तर बाबा रामदेवलाई योग विद्यालयका लागि जग्गा उपलब्ध गराउनु पर्नेदेखि कोशी ब्यारेजमा भारतीय सुरक्षा राख्न दिनुपर्ने लगायतका विषयमा दबाब आउने निश्चित प्राय छ। प्रचण्डको राजनीतिक उतार चढावले नेपालको सामाजिक र राजनीतिक क्षेत्रमा धेरै ठूलो उथलपुथल ल्याएको छ। उनका प्रति मानिसहरूको बुझाइ अत्यन्त विभाजित छ। उनलाई तीखो गरी टिप्पणी गर्नेहरूको संख्या बढ्दो छ। यस्तो परिवेशमा उनी सिंहदरबार प्रवेश गर्दैछन्। उनी थोरै मात्र चुके भने पनि मूल्य धेरै चुकाउनु पर्नेछ, बाँकी उनैको क्रियाकलापले बताउनेछ।
कुनै समय थियो जब नेपालका नेताहरूले धेरै कुरा बुझ्थे, जनता बुझ्दैनन् थिए, किनभने जनता जागरुक थिएनन्। एक प्रसंगमा लौहपुरुष गणेशमान सिंहले जनतालाई भेडाको संज्ञा दिएको चर्चा अहिले पनि गरिन्छ। चेतना नहुँदा मानिस भेडा त के मुडो बराबर हुन्छ, तर अब नेपाली जनता न मुडो हुन् न भेडा। जनता जागरुक भइसके। राजनैतिक घटनाक्रमका विषयमा जनता तुरुन्तै प्रतिक्रिया दिन्छन्। कसैलाई त्यस्ता प्रतिक्रिया नमिठो लाग्न सक्छ, कसैलाई मिठो लाग्न सक्छ। जनताको चेतनाको स्तर माथि बढ्दै जाँदा राजनीतिका ससाना विषयहरू पनि अब चासो र चर्चाको विषय हुन थालेको छ। त्यसमाथि छिमेकी मुलुकहरूसँगको सम्बन्धको विषयले त नेपाली समाज धेरै चनाखो नै हुने गर्छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपालको राजनीतिमा भारतको प्रभावका बारेमा केन्द्रित छौँ। बितेका 23 वर्षमा 20वटा सरकार बने। सबैलाई थाहा छ, सरकार बन्दै ढल्दै गर्नु भनेको मुलुकको दुर्भाग्य हो। यसो हुनुमा हाम्रा नेताहरू नै जिम्मेवार हुन् कि नेताहरूलाई उचाल्ने र पछार्ने पनि कोही छन्? नेताहरूलाई उचाल्ने शक्ति छ भन्ने धारणामा धेरैको एकमत छ। त्यसमा पनि छिमेकी मुलुक भारतको भूमिका त सधैँ शंकास्पद हुने गर्छ। यसपटक पनि त्यस्तै भयो। नेपालमा सत्ता समीकरणको खेल चलिरहँदा भारततिरबाट आवाज आयो, नेपालमा सरकार ढाल्न यो पटक भारतले हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो। आखिर यस्तो किन? यो हेर्नुहोस्।
नेपालका लागि भारतका पूर्व राजदूत राकेश सुदको 19 जुलाई 2016मा द हिन्दूमा प्रकाशित एक लेखले नेपाली राजनीतिमा तरंग ल्यायो। त्यो लेखमा घुमाउरो पारामा काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको जिम्मेवारी पुरानो समझदारी अनुसार नेपालको नयाँ सरकारले भारतलाई दिनुपर्ने माग थियो। नेपाल भारत सम्बन्धका विविध आयाममाथि चर्चा गर्दै भारतीय कूटनीतिक सुदले भारतले नेपाललाई $750 मिलियन फास्ट ट्र्याक निर्माणका लागि अनुदान दिने पहिले नै तय भएको उल्लेख गरेका छन्।
नेपालले पनि फास्ट ट्र्याक निर्माणको जिम्मेवारी भारतीय कम्पनीलाई दिने तयारी गरेको थियो, तर ओली सरकारले त्यसलाई पुनरावलोकन गर्दै फास्ट ट्र्याकको विषयमा फरक निर्णय लिएको भनेर सुदले ओलीको आलोचना र नयाँ आउने प्रधानमन्त्रीसँग भारतको चासोमाथि आफ्नो लेखमा प्रकाश पारे।
अब यो फास्ट ट्र्याक पनि नेपाली जनताको पसिनाबाट नेपाली जनताले आफै बनाउनु पर्छ भन्दाखेरि झन् यहीँकै राजनीतिक पार्टीहरूले के भन्नु थाल्यो भने नेपालीहरूले बनाउनै सक्दैन। अब सबै कुरा चाहिँ विदेशीले नै त्यही बनाउँदाखेरि नि पञ्चायत कालमा भएका उद्योग धन्दा कल कारखाना सब लिलाम गरेर उदारीकरणको नाउँमा निजीकरणको नाउँमा गरेर 50-60 लाख नेपाली चाहिँ मेन पावर श्रम शक्ति सारा विदेशीमा बाध्य पारेपछि अब यही काम राम्रो हो भनेर भन्ने कुरा भयो। त्यस कारणले यहाँ हामीले चाहिँ आफूले उद्योग धन्दा कल कारखाना केही नेपालीले चलाउनै सक्दैन।
नेपाल अहिले पुरानो सरकार ढलिसकेको तर नयाँ बनि नसकेको संक्रमणकालीन अवस्थामा छ। केपी ओलीले चीनको आडमा भारतलाई चुनौती गरेको भारतका केही विश्लेषकहरूले टिप्पणी गरिरहेका छन्। भारतले भनेको नटेरेका कारण ओली सरकारले हटाउने योजना भारतले बनाएको चर्चा त नेपालमा पनि छ। यही कारण ओली सरकारलाई भारतकै योजना अनुसार हटाइएको हो भन्ने गरिन्छ। यस्तो चर्चा नेपालमा मात्रै नभएर भारतमा पनि छ। भारत मैत्री नभएका कारण भारतले हस्तक्षेप गरेर ओली सरकार ढालेको जस्तो अभिव्यक्तिहरू पारीबाट आइरहेका छन्। नेपाल र भारत दुवैतर्फका कूटनीतिसँग सम्बन्ध राख्नेहरूको एउटा साझा मत के छ भने अहिले नेपाल भारत सम्बन्ध चिसिएको अवस्थामा छ। यो सम्बन्धलाई सुमधुर बनाउन आवश्यक छ पनि भन्ने गरिन्छ। भारत र नेपालको सम्बन्धमा कुन पक्षलाई बढी लाभ भइरहेको छ होला? भारतका अधिकांश विद्वानहरूले भन्दै आएका छन्, नेपाल र भारत बीचको खुला सीमाका कारण 40 लाख नेपालीहरू भारतमा काम गर्छन्। भारतबाट नेपाल सबैभन्दा बढी लाभान्वित भएको छ। तर भारतकै आँकडाले फरक नतिजा देखाउँछ। भारतलाई रेमिट्यान्स प्रवाह गर्ने शीर्ष चारमा नेपाल पनि छ। अर्थात् लाखौं भारतीयहरू चाहिँ नेपालमा काम गर्छन् र वर्षेनी 3220 मिलियन डलर भन्दा बढी पैसा भारत पुर्याउँछन्। भारतले भन्दै आएको 40 लाख नेपाली भारतमा काम गर्छन् भन्ने दावी कुन तथ्याङ्कका आधारमा उल्लेख गरिएको हो स्पष्ट छैन। अर्थात् खुला सीमा र एक अर्को देशका मानिसहरू एक अर्को देशमा जान आउन पाउने सुविधाको फाइदा भारतलाई बढी भएको छ। दुई मुलुकबीच यो व्यवस्था हटाउँदा भारतलाई फरक नपर्ला, तर तीनतिरबाट भारतबाट नेपाल घेरिएका कारण नेपाललाई भने समस्या पर्छ। सिधा भाषामा भन्नुपर्दा एक अर्को देशमा काम गर्न पाउने छुटको फाइदा भारतलाई भइरहेको छ। व्यापारको दृष्टिले पनि नेपाल र भारतमा फाइदा भारतलाई नै छ। नेपालको वार्षिक बजेट 10 खर्बको हाराहारीमा पुगिसकेको छ, तर भारतसँग मात्रै व्यापार घाटा 5 खर्ब जति छ। बजेटको आधा पैसा त व्यापार घाटामै जान्छ। सांस्कृतिक रूपले हेर्दा पनि भारतको प्रभाव तराईदेखि हिमाल, सहरदेखि गाउँ सबैतिर छ। नेपालसँगको सम्बन्धमा भारतलाई कुनै पनि घाटा छैन। यति हुँदा हुँदै पनि नेपाल र भारतबीचको सम्बन्ध बिग्रेको छ। नेपालसँग भारत नै बढी असन्तुष्ट छ। यो असन्तुष्टि विभिन्न रूपमा प्रकट भइरहेका छन्। सबैभन्दा ठूलो असन्तुष्टि त नेपालले संविधान जारी गर्दा भारतले 5 महिना नाकाबन्दी लगाएर देखायो।
कारण त यहीँका राजनीतिक पार्टीहरूको त चाहिँ कमजोर मनस्थिति। त्यस कारणले अब उनीहरू त तपाईँले समग्र नेपालको इतिहास हेर्नुभयो भने अब यो देश सञ्चालन गर्ने शासकहरू नेताहरू तपाईँ चाहिँ नि आफूलाई केन्द्र गराएर हेर्छन्, उनीहरू आफ्नो पार्टीलाई केन्द्र बनाएर हेर्छन्। त्यसो हुनाले यो कमजोरीबाट छिमेकीले खेल्नसम्म खेलिरहेछ नि, आज खेले होइन नि, खेलिरहन्छ। अब यसपालि आँट गरेर संविधान जारी गरे, आफ्नो संविधान आफै जारी गरे बापत नेपाली जनताले 5-6 महिनासम्म चाहिँ घोर एउटा चाहिँ दुःख कष्ट भोग्नु पर्यो, नाकाबन्दी नै भयो।
प्रधानमन्त्री केपी ओलीले मिति समेत तय भइसकेको राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण आकस्मिक रूपमा रद्द गरिदिए। यो घटनालाई भारतले सरकार ढाल्न खोज्यो।
त्यसको जवाब प्रधानमन्त्री ओलीले राष्ट्रपतिको भ्रमण स्थगित गरेर दिएको हुन् भनियो। नेपालसँगको सम्बन्धमा भारतलाई सधैँ एकतर्फी फाइदा नै भइरहेको छ। यति हुँदाहुँदै पनि भारतले नै नेपालसँग सम्बन्ध बिगारेको भारतीय नेता कूटनीतिज्ञहरूले सार्वजनिक रूपमै भनिरहेका छन्। यस किसिमको असन्तुलित कूटनीतिक र आर्थिक सम्बन्धले दुई मुलुक बीचको सम्बन्ध प्रगाढ कसरी बन्न सक्ला? प्रश्न पेचिलो बनेको छ।
प्राकृतिक सम्पदामा नाफाखोरहरूको चासो हुने गर्छ। यसको उदाहरणका रूपमा नेपालमा भइरहेको अवैध ढुङ्गा गिट्टी वा बालुवा खानीलाई हेर्दा पुग्छ। नेपालका 5 ठूला नदी नालामा भारतले कब्जा जमाइसकेको छ। ठूला र रणनीतिक महत्वका यो योजनाहरूमा पनि विदेशीको चासो हुने गर्छ। संसारका सबै देशले आफ्नो स्वार्थ पूरा गर्न अरूसँग सम्बन्ध राख्छन्। यसकारण विदेशीले नेपालमा आफ्नो स्वार्थ राखेको कुरा नौलो होइन। यही बीचमा हामीले चाहिँ हाम्रो स्वार्थ कसरी पूरा गर्ने भन्ने विषय महत्त्वपूर्ण हो। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।